लायन्स क्लब अफ आशापुरेश्वर काठमाडौँको प्रेसिडेन्ट सुदीप हमाल। हाल यो संसारभरि नै यो कोरोना कोभिड-19 को भाइरसले चाहिँ संसारभरि नै महामारीको अवस्था लिइरहेको बेलामा हाम्रो यो देश नेपाल पनि अछुतो रहन नसकेको जानकारी गराउँदछु। तसर्थ चाहिँ अहिले भइरहेको यो लकडाउनको कारणले चाहिँ नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू जो चाहिँ स्थिर भएर चाहिँ बस्नु भएको छ, जो चाहिँ दैनिक ज्यालादारी श्रमिकहरू हुनुहुन्छ, उहाँ चाहिँ काममा जान नसक्ने अवस्थाले गर्दा चाहिँ घरमै बसेको, कोठामै बसिरहनु भएको अवस्थामा चाहिँ खाने के खाने, कसरी जोहो गर्ने भन्ने अवस्था रहेको छ। तसर्थ हाम्रो यो लायन्स क्लब अफ आशापुरेश्वर काठमाडौँले एउटा सबैजनासँग सल्लाह गरेर चाहिँ सबैजनासँग अलिअलि चाहिँ सङ्कलन गरेर, आर्थिक सङ्कलन गरेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ सङ्घ संस्था या हाम्रो क्लबहरूलाई चाहिँ जसले चाहिँ दैनिक रूपमा चाहिँ बिहान र बेलुका 500देखि 1000 जनासम्म चाहिँ खाना खुवाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ हामीले चाहिँ आफूले सके जति 5 बोरा चामल चाहिँ हस्तान्तरण गर्ने विचार गरेको हुनाले आज चाहिँ पहिलो चाहिँ चरणमा चाहिँ हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8मा चाहिँ दैनिक रूपमा बिहान बेलुका चाहिँ खाना खुवाइरहेको अवस्थामा चाहिँ त्यहाँ हामीले 5 बोरा चामल त्यहाँको वडा अध्यक्ष, वडा नम्बर 8 को वडा अध्यक्ष मनोज कुमार ढुङ्गानालाई हस्तान्तरण गरेर आयौँ।
ढुङ्गाना, गोकर्णेश्वर 8 वडा अध्यक्ष। सर्वप्रथम त यो लायन्स पुरेश्वर काठमाडौँ, लायन्स आशापुरेश्वर काठमाडौँलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। हामीले कुनै पनि उहाँहरूसँग सम्बन्ध नगर्दा पनि उहाँहरू आफै आएर कसरी चाहिँ यो वडामा तपाईँहरूले मेस सञ्चालन गरिरहनु भएको छ र यो दैनिक जीविकोपार्जन गर्ने अति विपन्न वर्गको मान्छेहरूलाई जुन खाना खानिदिरहनु भएको छ, लगभग दिनको 1000 जनालाई खानिदिरहनु भएको छ, तपाईँहरूले कसरी खानिदिनु भएको छ भनेर उहाँहरू आफै आएर चाहिँ हामीसँग प्रश्न राखेर एउटा सद्भाव कायम गरेर उहाँहरूले आफ्नो तर्फबाट मलाई 5 बोरा चामल उपलब्ध गराएर यो समन्वय गरिदिनु हुने यस क्लबका अध्यक्ष सुदीप हमाल लगायत यो क्लब परिवारलाई धेरै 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 धन्यवाद। यस्तै गरी सहयोगी हातहरू बढ्दै जाउन्, सबैको सेवा गर्ने कामहरू यहाँहरूमा उत्तीर्ण जाओस् भन्दै मेरो कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
यसै गरी दोस्रो चरणमा चाहिँ हामीले नारायणटार युवा क्लब का साथीहरू चाहिँ उहाँहरूको उपस्थितिमा चाहिँ हामीले चाहिँ अहिले यो 5 बोरा चामल चाहिँ हस्तान्तरण गरेका छौँ।
आज चाहिँ हामीलाई लायन्स क्लब अफ आशापुरेश्वरको प्रेसिडेन्ट सुदीप हमालज्यूबाट चाहिँ हामीलाई नारायणटार युवा क्लबलाई यो 5 बोरा चामल सहयोग आएको छ र लायन्स क्लब अफ आशापुरेश्वर र अब सुदीप हमालज्यूलाई चाहिँ हाम्रो नारायणटार युवा क्लबबाट धेरै धेरै धन्यवाद र उहाँको पहलमा यो सहयोग हामीलाई दिनुभएकोमा अब हाम्रो नारायणटार फ्यामिलीबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्तान्तरण गरेका छौँ। अब यसरी नै अब सहयोग गर्दैछौँ भन्ने चाहिँ कुरा गर्न चाहन्छु।
हस्, धन्यवाद।